पत्रकार भोजराज थापाले नवगायिका रेखा पोखरेललाई आईफोन उपहार दिएका छन्। आफ्नो सुमधुर आवाजको कारण चर्चामा आएकी रेखाले गीत रेकर्ड गरिरहेकी छिन्। उनले एकपछि अर्को सफलता प्राप्त गरिरहेकी छिन्। उनलाई स्टुडियोमै पत्रकार थापाले आईफोन उपहार दिएका हुन्। रेखा केही दिन यता निकै चर्चामा रहेकी छिन्। उनी आफ्नो मिठो आवाजको कारण चर्चामा आए लगत्तै पत्रकार थापाले गीत रेकर्डको लागि काठमाडौँ लिएका थिए। उनको गीत सबैले मन पराइरहेका छन्। सामाजिक सञ्जालमा थापासँगै उनको पनि तारिफ भइरहेको छ। तर एकातिर थापा र पोखरेललाई नराम्रो आरोप लगाएर खुट्टा तान्न खोजिरहेका छन्। पत्रकार थापाले रेखाको आँसु पुछिदिएपछि ब्याड टच भन्दै विवादमा तान्न खोजिएको हो। थापाले अहिलेसम्म धेरैजनाको जीवन बचाइदिएका छन्, धेरैको घर बनाइदिएका छन्, धेरैको भविष्य उज्यालो बनाइदिएका छन्। तर पनि कतिपयले उनको कामलाई देख्न नसकेर गलत आरोप लगाउन खोजिरहेका छन्। दाजु र बहिनीको पवित्र सम्बन्धलाई खोट देखाएर खुट्टा तान्न खोज्नेहरूको अघि थापा र पोखरेलको सम्बन्ध झन सुमधुर बनिरहेको छ। रेखाको चाहना पूरा गर्न उनलाई बहिनी मानेर आईफोन उपहार दिएका हुन्।